मर्ने यो चोला नम्बरी छैन, मर्ने यो चोला थाहा छैन आज भोलि के होला, थाहा छैन आज भोलि के होला। दुई दिनको घाम छायामा नबोलाऊ जीवन झुटो मायामा। दुई दिनको घाम छायामा नभुलाऊ जीवन झुटो मायामा। किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु नाम, ओ प्यारे, किन नलिनु प्रभु।
बोल्यो भक्तवत्सल भगवान को, गोविन्द भगवान को, सद्गुरुदेव महाराज को जय जय श्री राधे श्याम। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी आज यो षष्ठम दिवसको पावन प्रसङ्गलाई श्रवण गर्नका लागि अब यस मण्डपमा आएर अथवा यस पाण्डालमा आएर आसन ग्रहण गरौँ। अब हिजो हामीले के कति कथाहरू विस्तार गरेका थियौँ भने महाराज श्री शुकदेव मुनिले राजा परीक्षितलाई भगवान श्री कृष्ण परमात्माले जन्म लिएर त्यहाँ गर्नुभएका सारा बाल्य लीलाहरू, दधि मन्थन लीलाहरू भए, भगवानले सारा गोप गोपिनीहरूका साथमा त्यहाँ रमण गर्नुभएका यी सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै यज्ञ पत्नीलाई भगवानले कृपा गर्नुभयो भन्ने सम्मको कथाहरू हामीले श्रवण गरेका थियौँ। अब एक दिन के भएछ भने पार्वती मातालाई बडो ठुलो अभिमान आएछ। पार्वती यता गुरुलाई गएर लगाइदिउँ न, म अलि पढे बेला भ्याइँदैन हो कि यता। अनि पार्वती मातालाई अभिमान आएछ। कस्तो अभिमान आयो पार्वतीलाई भने, म धेरै खाने ब्राह्मणलाई ब्राह्मण भोजन गराउन चाहन्छु, किनभने थोरै खानेलाई त जसले पनि भोजन गराउँछन् होइन, जति खाँदा पनि नअगाउने, धेरै खाने त्यस्ता चाहिँ ब्राह्मण को होलान्, अब त्यस्तालाई म ब्राह्मण भोजन गराउने हो भनेर एक दिन पार्वती मैया पृथ्वी तलमा भ्रमण गर्दै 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 आउनुभयो। ब्रह्माजीका छोरा नारद मुनिसँग भेट भयो। नारद गुरुलाई गएर महाराज पार्वती माताले वन्दना गर्नुभयो, भगवान म धेरै खाने ऋषिलाई ब्राह्मण भोजन गराउन चाहन्छु, थोरै तिनाले नअगाउने त्यस्तो ब्राह्मण को होला, त्यो मलाई बताइदिनु पर्यो, त्यस्तालाई म ब्राह्मण भोजन गराउन चाहन्छु भन्दाखेरि, अरे मैया पार्वती, धेरै खाने धेरैवटा ऋषिहरू छन्, अब कुम्भकर्ण पनि थोरै खाने होइनन्, ऊ पनि धेरै खान्छन्। यस्ता धेरै खानेवाला धेरैवटा छन्, तर त्यसमध्येमा।